ल तपाईँले कुलमानलाई छोएर मात्रै हेर्नुहोस्, तपाईँलाई ओपन च्यालेन्ज, तपाईँले कुर्सी छोड्नुपर्छ सिधै। कि अब कुलमान कि प्रधानमन्त्री, यस्तो पो छ त अहिले त। यहाँ पानी जहाज आउँदैन, पानी जहाज आउँदैन, रेल आउँदैन,
घर घरमा ग्यासको पाइप पनि आउँदैन डाक्टर साहब। त्यसो भए
खोइ आयो त? किटिक्का बाल्दाखेरि हुन्छ भनेको होइन। त्यतिखेर प्रचण्डजीलाई के भन्नुभएको थियो भने स्वर्ग गए पनि हामी सँगै, नर्क गए पनि हामी सँगै, 5 वर्ष चलाउँछौँ भन्नुभएको थियो। भोलिपल्ट बिहानै सरकार गिरो।
भनेको यो सरकार 2 महिना पनि टिक्दैन त्यसो भए डाक्टर साहब।
टिकाएर देखाउनुहोस् न त। भ्रष्टाचारी गर्ने, गिरिबन्धु सक्ने, ललिता निवास सक्ने, काण्डै काण्डले भरिएको सरकार हो। भ्रष्टाचारी एकजना मात्रै समात्नुहोस् न, एकजना मात्रै। तपाईँले भ्रष्टाचारी भेट्न सक्नु भएन भने र उहाँले भन्नुहुन्छ मैले केपी ओलीका लागि 10 करोड खर्च गरेको हो भन्नुहुन्छ दुर्गा प्रसाईले।
अँ
दुर्गा प्रसाईसँग सबैको फाइल छ, पोस्टर सहित भनिदिनुहुन्छ।
अँ
ती मध्ये एकजनालाई पक्रिनु त ल, एकजनालाई मात्रै सक्नुहुन्न।
अँ
नेपाली जनतालाई दुःख दिएर भ्रष्टहरू, कमिसन खोरहरूले चलाएको रहेछ। अहिलेका प्रधानमन्त्रीलाई हामी कुर्सीबाट हटाइदिन्छौँ। अरब घाटा पार्नेहरू को हुन्? पब्लिकले विद्रोह बोलिसकेका छन्। अब नेपालमा कि कुलमान हुन्छन् कि प्रधानमन्त्री हुन्छन्? सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ भूतले खाजा खाने बेलामा प्रधानमन्त्री हुनुभयो। तपाईँको लोकप्रियताको कर पुरै ओह्रालो लाग्यो, ओह्रालो। भुइँमा छुनुभन्दा अगाडि, भुइँभित्र गाडिनुभन्दा अगाडि आफूलाई एकचोटि पुनर्मूल्याङ्कन गर्नुहोस्। तपाईँले भन्नुभएको छ म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुभएको छ। मुखै हेर्दिनँ भन्नु मतलब भ्रष्टाचारी उतै आओ मुखै हेर्दिनँ भनेर भ्रष्टाचार गर भनेको हो भन्ने अर्थमा बुझ्न थालियो। बुद्धि छ भने नेपालको उज्यालोलाई बोलाएर फुलको माला लगाएर सम्मान गर्नुहोस्। प्रधानमन्त्रीले के भन्नुभयो प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै भने तिनी ठग व्यापारीहरू कहाँ चाहिँ उहाँको बसुट हुँदो रहेछ।
अँ
कुलमानलाई चाहिँ घरमा राखेको एउटा कामदार जस्तो गरेर त्यो लाइन जोडिदिनु उहाँहरूको भनेर झाँको झार्नुभयो।
अँ
त्यो कुरो पब्लिकले बुझे। बालेन्द्र शाहले न्यु रोडमा फुटपाथ बनाउँछु भनेर लाग्नु भएको थियो। उहाँले आफ्ना वडा अध्यक्षलाई उचालेर बाटो पुरिदिनु भयो, फुटपाथ पुरिदिनु भयो। पाटनको उच्च अदालतले बालेन्द्र ठिक छन् भनेर फुटपाथ बनाऊ भनेर अर्डर दियो। त्यार निकाल्नुहोस्। बालेन्द्र शाह भनेको संसारको नम्बर 1 हो अहिलेको, र एउटा संस्थाले भनेअनुसार इमर्जिङ लिडर मध्येको नम्बर 3 मा बालेन्द्र शाह र ब्राजिल भनेको चाहिँ बालेनमय भएको थियो। तर त्यो अर्डर नमानेर गुन्डागर्दी शैलीमा केही बाउन्सरहरू लगेर डोजरमाथि उफ्रेर हाम्रो जित भयो भन्दै कराउने भनेपछि त्यो पनि तपाईँको हार भयो। हुँदा हुँदा सुप्रिम कोर्टले गिरिबन्धु टी स्टेटमा तपाईँलाई दोषी देखाएको छ। तिनवटा त अदालतले नै तपाईँलाई दोषी देखाइसक्यो। त्यसकारण नैतिक रूपबाट थपक्क नै राजीनामा दिनु राम्रो छ।
ए प्रधानमन्त्रीज्यूले नैतिकताको हिसाबमा राजीनामा दिएको राम्रो हो त्यसो भए।
राजीनामा दिएको राम्रो, किनभने प्रधानमन्त्री उहाँ आफू थापा थरको घरमा मध्यराति गएर थापा थरको घरमा गएर चाहिँ प्रधानमन्त्री बन्नुभएको हो। मध्यराति अरू कसैका घरमा गएर सहमति गरिन्छ, आफ्नै पार्टीका उपाध्यक्षलाई जानकारी नदिकन, काङ्ग्रेसले आफ्ना महामन्त्रीलाई जानकारी नदिकन, यो समीकरण भनेको विशुद्ध पूर्व प्रधानमन्त्री देउबा र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै हो, अरूको होइन,
पार्टीमा कसैको पनि त्यो मत छैन त्यहाँ।
छँदै छैन। त्यही पार्टीभित्र नै विद्रोह छ, त्यो पार्टीले नै।
तर आजभोलि आजको कन्डिसनमा चाहिँ हिजो जस्तो अवस्था छैन। जसरी नेपालमा चाहिँ पार्टीहरूमा नेतृत्वले गलत गर्छ भने खबरदारी गर्न सक्ने ल्याकत नराख्नुको कारण पनि पार्टीहरू बिग्रदै गएको अवस्था देखिएको छ डाक्टर साहब।
हजुर हजुर,
पार्टीहरूभित्र विद्रोह हुन चाहिँ किन सक्दैन?
पार्टीभित्र विद्रोह हुने देखियो, किनभने काङ्ग्रेसको महामन्त्री विश्वप्रकाशले सरकारमा नहुँदैखेरि पनि, केपी ओली सरकारमा नहुँदैखेरि पनि गिरिबन्धु टी स्टेटको कुरो उठाएको, भुटानी शरणार्थीको कुरो उठाएको। उहाँ प्रधानमन्त्री भइसकेपछि पनि उहाँले के भन्नुभयो भने, संसदमै हलमै के भन्नुभयो भने, हामीले तपाईँलाई समर्थन दिएर अहिले प्रधानमन्त्री बनाए तापनि गिरिबन्धु टी स्टेटको कुरा हामी छोड्दैनौँ। अहिलेको प्रधानमन्त्रीले के भन्नुभएको छ भने, मैले भन्दा पहिला काङ्ग्रेसले 70 बिघा जग्गा बेचेको हो भनेको छ, यो कुराको रेकर्ड छ।
अँ
र संसद हलमै विश्वप्रकाश काङ्ग्रेसको महामन्त्रीले के भन्नुभयो भने, कहिले बेचेको, कुन काङ्ग्रेसले बेचेको, कतिमा बेचेको भनेर सोध्नु भएको छ।
अँ
त्यसै गरी उहाँले के पनि भन्नुभएको छ भने, भुटानी शरणार्थी प्रकरणको फाइल पनि खुल्नुपर्छ, त्यो हामी रोक्दैनौँ भनेको छ। र भुटानी शरणार्थी प्रकरणमा आर्जु म्याडम चाहिँ आरोपित हुनुहुन्छ, उहाँले सफाइ लिएको छैन।
छैन हो।
भुटानी शरणार्थीको आरोपितलाई एउटा आरोपित जेलमा छन्, अर्को आरोपित चाहिँ कसरी परराष्ट्र मन्त्री बनिन्, मन्त्री उपहार पाउनुभयो।
मन्त्री उपहार पाउनुभयो उहाँले।
त्यसै गरेर ऊर्जामा लगानी लगाएको, स्काउटको जग्गाहरू सकेको र अरू सयौँ काण्डहरू भएको मान्छे कसरी मन्त्री भए?
आज यो सरकारको विरुद्धमा या कुलमान बचाउनको लागि युवाहरूले ठुलो जुलुस निकाल्दैछन् माइती घरमा।
हजुर, यो सुरु भयो, अब यो रोकिँदैन। हेर्नु, अहिले त केही समय, छोटो समय पाएका छन् ती ठग छवटा व्यापारी उद्योगीहरूले खरब कमाउने, अरब 22 अरब जति तिर्नुपर्ने पैसा चाहिँ नतिर्ने, प्राधिकरणलाई नतिर्ने, बरु प्रधानमन्त्री कोही भयो भने उसलाई चाहिँ गोजीमा हालेर अलिकति चटनी चटाइदिएर अनि प्रधानमन्त्रीले चाहिँ प्राधिकरणका डाइरेक्टरलाई थर्काउने, board of members of board of डाइरेक्टर्सलाई निकाल्ने जुन धृष्टता गर्नुभएको थियो त्यो सोह्रै आना गल्ती छ भनेर कोर्टले भनिदिइसक्यो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ भूतले खाजा खाने बेलामा प्रधानमन्त्री हुनुभयो, तपाईँको लोकप्रियताको कर पुरै ओह्रालो लाग्यो, ओह्रालो भुइँमा छुनुभन्दा अगाडि, भुइँभित्र गाडिनुभन्दा अगाडि आफूलाई एकचोटि पुनर्मूल्याङ्कन गर्नुहोस्। तपाईँले भन्नुभएको छ म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुभएको छ। मुखै हेर्दिनँ भन्नु मतलब भ्रष्टाचारी उतै आओ मुखै हेर्दिनँ भनेर भ्रष्टाचार गर भनेको हो भन्ने अर्थमा बुझ्न थालियो।
ओहो।
त्यसकारण अहिलेका युवाहरूले, अहिलेका नेपाली जनताहरूले के भन्न थाले भने कुलमान हटाएका दिन नै प्रधानमन्त्रीलाई हामी हटाइदिन्छौँ, राष्ट्रपति कार्यालयभित्र पसेर हुन्छ कि बालुवाटारभित्र पसेर हुन्छ कि सिंहदरबारमा पस्नुपर्ने हो कि निवास स्थानतिरै दौडिनु पर्ने हो। जसरी श्रीलङ्का र बङ्गलादेशका हालत भएका छन् त्योभन्दा डरलाग्दो हालत चाहिँ नेपालमा हुन्छ, मौका पर्खेर बसेका छन्। त्यसकारण प्रधानमन्त्रीज्यूले चाहिँ कुलमानलाई हटाउने होइन, पुरस्कृत गर्नुहोस्। बुद्धि छ भने नेपालको उज्यालोलाई बोलाएर फुलको माला लगाएर सम्मान गर्नुहोस् र अबको ऊर्जा मन्त्री चाहिँ कुलमान घिसिङलाई नेपाली जनताले मानिसके।
जस्तो डाक्टर साहब, केही दिन अगाडि बङ्गलादेशमा निरन्तर चलेको आन्दोलनका कारण हसिना शेखलाई पसिना आएर भाग्नुपर्ने अवस्था, बङ्गाली जनताहरूले जुन किसिमको माहौल सिर्जना गरिदिए, एउटा विद्रोहको एउटा ज्वार भाटा निस्कियो, आँधी हुरी आयो, युवाहरू सडकमा चिच्याउन थाले, उफ्रिन थाले, आफ्नो नेतृत्व, आफ्नो सरकार, आफ्नो प्रधानमन्त्रीप्रति असन्तुष्टि जनाउन थाले र त्यो युवाहरू 6 जना युवाले सुरु गरेको एउटा 3 जना युवाले सुरु गरेको त्यो जमातले एउटा प्रधानमन्त्री भाग्नुपर्ने अवस्थासम्म आयो।
हजुर, तीनजना पहिला तीनजना थिए।
त्यहाँ नेपालमा यति धेरै व्यथिति विसङ्गति बढिरहेको छ, त्यो अवस्था नआउला भन्न सकिने अवस्था छ कि छैन?
त्यो अवस्था अवश्य आउँछ। त्यसैको एक किसिमले भन्नुहुन्छ भने टाइम चाहिँ एकदम भइराखेको छ, कतिखेर उत्र्यौँ कतिखेर जाउँ भन्ने मनस्थितिमा युवाहरू र नेपाली नागरिकहरू भएको बुझिन्छ, त्यो भएको बुझिन्छ। र के पनि भन्दै थिए हिजो एउटा कुनै सभामा मान्छेहरूले भने, उहाँ बङ्गलादेशको म्याडम त आर्मीको चिफ आफ्नै नातेदार रहेछ र उड्ने मौका दियो, तर हामी चाहिँ हेलिकप्टरबाट भाग्ने मौका दिँदैनौँ, कहाँ कहाँ थुपारेको छ पैसा त्यो सबै पैसा नेपालमै खिचेर ल्याउँछौँ भन्ने कुरो पनि आएको छ।
भनेको नेपालका नेतृत्व वर्गका मान्छेहरूले पैसा थुपारेका छन् बाहिर।
त्यो कुरो त मैले भन्नु पर्यो र त्यो कुरो त ट्रान्सपेरेन्सी इन्टरनेसनलले नै भनेको छ, Nepal is most corrupted country भनेको छ। र अहिलेका प्रधानमन्त्रीज्यूको नामै लिएर इन्टरनेसनल मिडियामा के आएको छ भने उहाँ करप्टेड हुनुहुन्छ भनेको छ।
तर प्रधानमन्त्रीज्यूले त जिन्दगीभरि भ्रष्टाचार गरिन भन्नुभएको छ,
ठिकै छ नि त, उहाँले भनेको हामी पत्याइदिउँ न त, उहाँले सत्य कुरो मात्रै बोल्नु हुँदो रहेछ, त्यो कुरा हामी पत्याइदिउँ। जसरी 76 सालमै रेल आउँछ उता चाइनाबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट पोखरा, काठमाडौँ, कुस्मा, भैरवा भन्नुहुन्थ्यो, 76 सालमै आउँछ, टिकट सिकट काट भन्नुहुन्थ्यो, पानी जा चलिहाल्छ भनेर अफिस खडा गर्नुभयो। त्यो अफिसमा दिउँसै जुवा खेलिन्छ, त्यो अफिसका ती सबै कर्मचारीहरूलाई अहिलेको अहिले त्याएर निकाल्नुहोस्, पानी जहाज आउँदैन,
पानी जहाज आउँदैन,
पानी जहाज आउँदैन, रेल आउँदैन,
रेल आउँदैन, घर घरमा ग्यासको पाइप पनि आउँदैन डाक्टर साहब।
खोइ आयो त किटिक पिटिक्क बाल्दाखेरि हुन्छ भनेको होइन। त्यतिखेर भन्नुभयो। त्योभन्दा अझ अगाडिको कुरा गर्ने हो भने महाकाली सन्धि पास भइसकेपछि 1 खरब 20 अरब वर्षेनी आउँछ भनेको उहाँले अहिलेसम्म आएन। त्यतिखेर भनेको कुरा पनि भएन। अब अहिले यतिखेर आएर फेरि रेलका कुरा, पानी जहाजका कुरा गर्नुहुन्छ, तर जनताले योचोटि पत्याइदिएनन्।
किन प्रधानमन्त्रीप्रति यति धेरै जनताहरू आक्रोशित किन हुन थाले डाक्टर साहब?
उहाँले जहिले पनि झुटो मात्रै बोल्नु भयो नि त।
5 वर्ष अगाडिको उहाँको चर्चा र आजको यो घट्दो लोकप्रियताको कारण चाहिँ के हो?
उहाँ सबैभन्दा पहिला त उहाँले अहिलेसम्म भनेको बोलेको कुनै कुरा पुगेन। भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुहुन्छ, वरिपरि भ्रष्टाचारी राखेर बस्नुहुन्छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले नि मोस्ट करप्टेड कन्ट्री भनिदिइसक्यो। अर्को कुरो विकास निर्माण गर्नु त कहाँ हो कहाँ, विकास निर्माण गर्नु त कहाँ हो कहाँ, डाँडाका चुचुरामा कोही नचढ्ने भ्यू टावर बनाएर पैसा सक्नुभयो राष्ट्रको। त्यो उहाँको गोजीको पैसा होइन, त्यो उहाँको ससुरालीको दाइजो पनि होइन, त्यो नेपाली जनताको कर हो, ट्याक्स हो। त्यो हाम्रो पैसाको दुरुपयोग भयो। त्यो दमकमा त्यो दमकभन्दा 16 किलोमिटर पर लगेर एउटा बगरमा भ्यू टावर बनाएर हामीले तिरेको करको दुरुपयोग गर्नुभयो। त्यसको ठाउँमा उहाँले कल कारखानाहरू खोलेर दसौँ हजार बिसौँ हजार युवाहरूलाई रोजगारी दिनुपर्थ्यो।
भनेको डाक्टर साहब आफ्नो ठाउँमा भ्यू टावर बन्दा पनि तपाईँ खुसी हुनुहुन्न?
त्यो भ्यू टावरमा हेर्नै जान सकिँदैन, एउटा मान्छे चरोसम्म गएको छैन हेर्न, त्यसलाई मेन्टेनेन्स गर्ने पैसा कहाँबाट ल्याउनु? त्यसको ठाउँमा बरु कल कारखानाहरू उद्योग धन्दाहरू खोलिदिएर 10-20 हजार युवाहरूलाई रोजगारी दिएको भए ओहो प्रधानमन्त्रीले गर्नुभयो भनिन्थ्यो।
अहिले चर्चामा के आउँछ भने डाक्टर साहब त्यस्ता भ्यू टावर अब दर्जनौँ बन्दैछन् र देशैभरि,
होइन, अब त्यसमा कमिसन छ नि त, कार्यकर्ताहरूले कमिसन खान पाउँछन्, 1 करोड खर्च गर्यो 3 करोड कप्ल्याक्क पार्न पाउँछन्, त्यसैको लागि बनाउने होला।
त्यसैको लागि बनाउने हो।
अनि माथि भू उपग्रह राख्ने अरे। हाम्रा यहाँ खच्चड खोला तर्न नसकेर खच्चड घोडा र घोडा खोला खसेर मरिरहेका छन्। हाम्रा साना नानीहरू स्कुलमा जाने बेलामा ट्विनमा गइरहेका छन्। यहाँ चाहिँ नहेर्ने, यहाँ एउटा पुलसम्म बनाउने ल्याकत छैन, भू उपग्रह राख्ने भन्दै हुनुहुन्छ। त्यसकारण पत्याइदेऊ न त, जसरी पहिला पत्याइएको थियो, भ्रममा परिएको थियो, त्यसै गरी फेरि पत्याइदेऊ न त उहाँलाई।
यो सरकार कति लामो जान्छ डाक्टर साहब?
यो 30 गतेसम्म जाला, अब अदालतले फ्याँकिदिन्छ।
30 गते नै यो सरकार ढल्न सक्छ?
उहाँले धेरै यताउति गर्नुभयो, देउपाको र उहाँको धेरै नै चलखेल भयो भने अरू केही दिन लम्बिन सक्छ। तर बालेनलाई पनि ठुङ्ने र कुलमानलाई पनि ठुङ्ने यस्ता यस्ता खालका कुराहरू गर्दै जानुभयो भने नेपाली जनताले नै दसैँ देख्न दिँदैनन्।
तर डाक्टर साहब
अर्को कुरा, काङ्ग्रेसभित्र नै विद्रोह छ। काङ्ग्रेसका पनि अहिले करिब 50-60% सभासदहरूले यो दोस्रो पार्टीलाई किन प्रधानमन्त्री मान्ने, पहिलो पार्टी हामी नै हौँ, हामी प्रधानमन्त्री हुने भनेको छ। धारा 76(3) अन्तर्गत हुने शेरबहादुर देउबा नै हो। त्यसकारण उहाँको आयु लामो छैन योचोटि।
तर यो सरकार त हामी 84सम्म चाहिँ तन्काउँछौँ, लम्ब्याउँछौँ, 84सम्म चाहिँ यताउति हुनै दिँदैनौँ, होइन 2 वर्ष हुनभन्दा एक हप्ता अगाडि नै सिग्नेचर गरेर मैले राजीनामा दिन्छु, यो सरकार हामी निरन्तरता सरल तरिका लान्छौँ भन्नुभएको छ।
त्यो सोह्रै आना झुटो र अफवाह फैलाइएको हो। जुन दिन समीकरण बन्दै थियो त्यही दिन पनि उहाँले प्रचण्डजीलाई के भन्नुभएको थियो भने स्वर्ग गए पनि हामी सँगै, नर्क गए पनि हामी सँगै, 5 वर्ष चलाउँछौँ भन्नुभएको थियो। भोलिपल्ट बिहानै सरकार गिरो।
भनेको यो सरकार 2 महिना पनि टिक्दैन त्यसो भए डाक्टर साहब।
टिकाएर देखाउनुहोस् न त बाले। ल तपाईँले कुलमानलाई छोएर मात्रै हेर्नुहोस्, तपाईँलाई ओपन च्यालेन्ज नेपाली युवाहरूको तर्फबाट, नेपाली जनताको तर्फबाट, तपाईँले कुर्सी छोड्नुपर्छ सिधै। कि अब कुलमान कि प्रधानमन्त्री, यस्तो पो छ त अहिले त यहाँ।
कि कुलमान कि प्रधानमन्त्री?
त्यस्तो छ स्थिति।
नेपालमा भ्रष्टाचार यति धेरै बढ्यो कि डाक्टर साहब, यो भ्रष्टाचारले सीमा नाघिसकेको अवस्था छ।
हजुर हजुर हो
यहाँ उच्च पदस्थ व्यक्तिहरू नै भ्रष्टाचारमा संलग्न भएको अवस्था पनि छ।
हो
अबको अवस्थामा चाहिँ कार्यकारी प्रधानमन्त्री चाहियो।
हजुर
देशमा यदि गणतन्त्र नै हो भने उन्नत लोकतान्त्रिक गणतन्त्र, त्यसमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको व्यवस्था चाहियो भन्ने किसिमका आवाजहरू पनि उठिरहेका छन् डाक्टर साहब, यसमा के छ तपाईँको भनाइ?
हजुर हजुर हजुर। म चाहिँ के भन्छु भने मियोको रूपमा एउटा राज संस्थालाई पनि हामीहरूले स्थान दिनुपर्छ। 62-63मा लिखित सम्झौता पनि छ दलहरूले गरेको, कुनै न कुनै रूपको राज संस्था राख्ने भनेको छ। कार्यकारी प्रधानमन्त्री छानौँ न त, we are ready. ल कार्यकारी प्रधानमन्त्री छानौँ, त्यसमा चाहिँ केपी शर्मा ओलीज्यू पनि उठ्नुहोस्।
तपाईँको कुन हविगत हुन्छ भन्ने कुरा त्यतिखेर देखिन्छ। दमकमा एउटा ठाउँमा एउटा त्यो स्थानीय उसमा चाहिँ के के बाँडेर जित्नु भएको आफ्नै ठाउँमा होला,
तर सक्रिय कार्यकर्ता भएको पार्टी हो भनेर चिनिन्छन् नेकपा एमाले।
तिनै कार्यकर्ताहरूले अहिले मुन्टो फर्काइसके। हविगत अब चिनिसकेपछि खास खास खाना पाउनेहरू त होलान्, होइन भने जनता पनि चिडिए, कार्यकर्ता पनि चिडिए, एमालेबाट पनि काङ्ग्रेसबाट पनि चिडिएका छन्। र काङ्ग्रेसहरू छोड्दै अन्य अब अरू कसैले आस लाग्दा युवाले पार्टी खोलो भने त्यता जोइन गर्ने भनेर अधिकांश नेपालीहरू पर्खेर बसेका छन्।
भनेको बालेन शाहले पार्टी खोल्यो भने अधिकांश नेपालीहरू बालेन शाहको पार्टीमा जान्छन् डाक्टर साहब। त्यसो भए
जान्छन्, त्यो त कुनै फरकै पर्दैन, किनभने बालेन्द्र शाह भनेको संसारको नम्बर 1 हो अहिलेको, र एउटा संस्थाले भनौँ अनुसार इमर्जिङ लिडर मध्येको नम्बर 3 मा बालेन्द्र शाह, र ब्राजिल भनेको चाहिँ बालेनमय भएको थियो। बालेन 161 राष्ट्रका राष्ट्र भएको ठाउँमा चाहिँ जुन इन्टरनेसनल कन्फरेन्स भएको थियो त्यो ठाउँ नै बालेनमय भयो। विश्वभरि चर्चित कोही छ भने, संसारभरिका सिटीमा कसैका पोस्टरहरू देखिन्छन् भने बालेन्द्र शाहका देखिन्छन्। देशभित्र पनि तपाईँ गाउँघरतिर पूर्व पश्चिमतिर जानु, बसमा, माइक्रो बसमा, सार्वजनिक ठाउँहरूमा बालेन्द्र शाहका पोस्टर जताततै छ्याप्प। नेपालको भविष्य भनेर युवाहरूले मान्न थालिसकेका छन्। त्यस्ता त्यस्ता मान्छेहरूलाई चाहिँ उहाँले ठुङ्नु भयो, हटाउन खोज्नुभयो, कामै गर्न दिन्न भन्नुभयो। धरहरामा निःशुल्क पार्किङ राख्छु भनेर महानगरपालिकाले निःशुल्क पार्किङ राखेको ठाउँमा तपाईँलाई त्यो पार्किङ चाहिँ गराउनु पर्ने किन, तपाईँलाई न्यु रोड पुर्नु पर्ने किन भन्दा मोटरसाइकलहरू पार्किङ गराएर खाना पल्केको भन्ने बुझिन्छ। अब त्यसरी भन्न थाले नेपाली जनताले,
ए खानको लागि हो त्यो,
सिधै कमिसन खानको लागि, पार्किङ उठाएर पैसा खानको लागि,
कार्यकर्ता पाल्नको लागि हो त्यसो भए।
कार्यकर्तालाई खान दिन, भ्रष्टाचार गर्न दिन, कमिसन गर्न दिनको लागि। नभए त्यो वडा अध्यक्षले, त्यो वडा अध्यक्ष जसले चाहिँ त्यो पूर्ण लगायो त्यसका हातमा हत्कडी लाग्नुपर्छ र जेलमा कोचिनुपर्छ, किनभने त्यसले पाटन हाइकोर्टको निर्णयलाई चाहिँ अवज्ञा गरौँ। कोर्टको अवज्ञा निर्णय गर्ने मान्छेहरू हिरासतमा जाकिनुपर्छ, जतिसुकै ठुलो पार्टीको हनमेर्नु भए पनि।
जस्तो डाक्टर साहब अर्कोतर्फ एउटा चर्चा चलिरहेको अवस्था छ, हजुरले राजाको कुरा गरिहाल्नुभयो। अबको अवस्थामा चाहिँ यदि देशलाई बचाउने हो भने चाहिँ प्रचण्ड र राजा मिलेर अगाडि बढ्नुपर्छ, बालेनलाई सँगै लिएर हिँड्नुपर्छ भन्ने किसिमका चर्चा पनि नेपाली जनताहरूबाट हुने गर्छन्। यसमा के छ तपाईँको भनाइ?
सम्भावना छ, किनभने राजाले मुलुक बेच्दैनन् अनि एउटा राज संस्था कुनै न कुनै रूपको राख्छु भनेर यिनै दल विशेषले 5 बुँदे सहमति गरेका पनि छन्। राज संस्था पनि एउटा पक्ष हो, राजालाई मान्ने नेपाली जनताहरू पनि धेरै छन्। राजा जति ठाउँमा पुगे जनलहर तपाईँले देखिहाल्नुभयो, त्यो जनताको त्यो लहरलाई हामीले देखेका छौँ। त्यसलाई सम्मान गर्दै मियोको रूपमा, अभिभावकको रूपमा सम्पूर्ण राष्ट्रलाई एकै ढिक्का जोड्ने रूपमा राख्नु राम्रो छ। कार्यकारी प्रधानमन्त्री बनाऊ, विशेष गरी केपी शर्मा ओली उठेका ठाउँमा कुलमान घिसिङलाई उठाउन हामीलाई इच्छा छ। कुलमान घिसिङ उठ्नुभयो भने त्यही दमकका जनताले केपी ओलीलाई हराइदिन्छन्।
हराइदिन्छन्।
र कुलमान घिसिङ 77 जिल्लामध्ये जहाँ उठे पनि
राजा र प्रचण्डको मिलन सम्भव छ डाक्टर
मैले चाहिँ सम्भव देख्छु, किनभने केपी ओलीले जति घायल पार्नुभयो, बिहानसम्म के प्रचण्डले देखाउँदाखेरि पनि यस्तो पो आयो त भन्दा होइन त्यो पुरानो हो, त्यस्तो होइन, तपाईँ र म सँगै चलाउने भनेर किन ढाँट्नु?
साहब? कारण के हो?
तपाईँलाई हटायौँ हामीले, राजीनामा माग भने राजीनामा दिन्थे प्रचण्डले, त्यो झुक्क्याएको किन? त्यसकारण त्यही केपी ओलीलाई प्रधानमन्त्री दिइराख्नु भन्दा आखिरी गणतन्त्र ल्याएको प्रचण्डज्यूकै पार्टीले हो। त्यसो भएको हुनाले बरु पहिलाकै अवस्थामा पुर्याइदिन्छन्, तर केपीको हातमा सत्ता दिँदैनन् र केपीको सत्ता गिराएर छोड्छन्। हेर्दै जानु,
ए केपीलाई सत्ता दिनुपर्छ भने राजालाई गएर बुझाए, राजासँग गएर मिल्ने अवस्था आउन सक्छ।
आउन सक्छ नि, आउन सक्छ। मुलुकको हित हुने भयो, मुलुकको रक्षा हुने भयो भने त्यो अवस्था आउन पनि सक्छ।
जस्तो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डको कुरा गर्दाखेरि चाहिँ अब 84सम्म चाहिँ हामी सङ्गठन निर्माणमै लाग्छौँ, अब सत्तातर्फ हामी जाँदैनौँ।
हजुर हजुर
तर के थाहा भोलि सत्ताले त्यो प्रधानमन्त्रीको कुर्सीले मलाई खोज्दै पो आउने हो कि, उहाँहरूको लडाइँले फेरि मैलाई तान्ने पो हो कि भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो प्रचण्ड।
हजुर, होइन, उहाँलाई तान्छ, उहाँलाई तान्छ, किन उहाँ चाहिँ अब शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै तानिहाल्नुहुन्छ। किन भन्नु न, म तपाईँलाई रिजन भन्छु। एकचोटि कुलमान घिसिङलाई जीलाई हटाएर चाहिँ उहाँले एउटा के मान्छेलाई नियुक्ति गरेको थियो प्राधिकरणमा, जनताको विद्रोह पनि भयो, प्रचण्डजीले चाहिँ सिफारिस गर्नुभयो, पछिल्लो पल्टको नियुक्ति चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा दिएको।
हो
त्यसकारण शेरबहादुर देउपाले अथवा नेपाली काङ्ग्रेसले कुलमान घिसिङलाई हटाउनै दिँदैन। उहाँहरूको बिचमा कन्फ्लिक्ट भयो कि भएन?
भयो।
अनि 84मा हुने इलेक्सनमा मुख्य प्रतिद्वन्द्वी भनेको एमाले, एमालेलाई चाहिँ सबै थोक गर्न सकेर काङ्ग्रेस ओह्रालो किन लाग्छ? त्यति त बुझ्या होला नि राजनीति। जति सक्दो छिटो एमालेबाट टुटो भने मात्रै उसको भविष्य छ। एमालेसँग टाँसिरहन्छ भने काङ्ग्रेसलाई दियो बालेर खोज्नुपर्छ।
ए, एमालेसँग टाँसियो भने काङ्ग्रेसको खैरियत छैन त्यसो भए।
छैन नि, भ्रष्टाचारी एउटै पकडा पर्दैनन्। भ्रष्टाचारी गर्ने, गिरिबन्धु सक्ने, ललिता निवास सक्ने, काण्डै काण्डले भरिएको सरकार हो। भ्रष्टाचारी एकजना मात्रै समात्नुहोस् न, एकजना मात्रै। तपाईँले भ्रष्टाचारी भेट्न सक्नु भएन भने र उहाँले भन्नुहुन्छ मैले केपी ओलीका लागि 10 करोड खर्च गरेको हो भन्नुहुन्छ दुर्गा प्रसाईले। दुर्गा प्रसाईसँग सबैको फाइल छ, पोस्टर सहित भनिदिनुहुन्छ। तीमध्ये एकजनालाई पक्रिनु त ल, एकजनालाई मात्रै सक्नुहुन्न। अर्को कुरो, हिल्टन होटेल, बेसारा होटेल, यी जति पनि होटेल छन् यिनीहरूले त नक्सै पास गरेर हिँड्छ। नक्सा पास नगरिकन कसैले घर बनायो भने इभन अदालत, हाम्रो जिल्ला अदालतको नक्सा पास भएको रहन्छ, महिना दिनभित्रको अल्टिमेटम दिएर नभए त्यहाँ डोजर चल्छ भनेको काठमाडौँ महानगरपालिकाले अदालतमा नै भन्न सक्नुभएको हो।
अदालतमा डोजर चल्छ।
र नक्सा पास नगरेका प्राय सबै सरकारी जग्गा मिचेका सबै ठाउँमा डोजर चले। त्यसकारण नक्सा पास गरेको पनि छैन ती दुईटा ठुल्ठुला होटेलले। त्यो अस्ति त्यो हिल्टन होटेललाई त प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री भएर उद्घाटन गर्नुभयो नक्सा पास नभएको होटेलमा। त्यो होटेलमा डोजर चल्नुपर्छ जसरी अरू गरिबका घरमा डोजर चलेको छ। साहु हुन् भन्दैमा उनीहरूले पनि जग्गा मिचेका छन् कि के के गरेका छन्। त्यो अर्को यताको होटल त झन् संवेदनशील ठाउँमा छ, त्यहाँ माथिबाट त सबै सिंहदरबारका गतिविधिहरू रेकर्ड हुन सक्छ। नक्सा पास नगरिकन त्यो होटल बनाइयो कसरी? त्यो होटल पनि भत्काइनुपर्छ।
जस्तो डाक्टर साहब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ यो सरकारले त्यो गर्न दिन्छ होला?
सरकारले दिँदैन भने नदियोस् न त। सरकारले लगाउने भनेको सुरक्षा निकाय हो, जनताको टाउको फुटाउ गोली हान भन्ने हो। तर सुरक्षा निकायले बङ्गलादेशको जस्तै गरेर गोली उठाइदिएनन् भने त सिद्धियो त, भाग्नु कहाँ?
भनेको बालुवाटार छिर्न सक्छन् जनता,
बालुवाटार छिरे लाखौँ मान्छे भने सबैलाई मार्छ त सुरक्षा निकायले सक्दैन। त्यसकारण कुरा सिरियस छ।
कुरा
तर ती दुईटा होटल चाहिँ भत्किनै पर्छ, किनभने नक्सै पास गरेर हिँड्छ।
तर प्रधानमन्त्रीज्यूले भ्रष्टाचारीहरू एकजना मात्रै भ्रष्टाचारी समाते पनि डाक्टर साहबले सम्मान गर्न तयार हुनुहुन्छ। डाक्टर साहब,
म सम्मान गर्न तयार छु, तर उहाँले एउटा पनि भ्रष्टाचारी पक्रिनुहुन्न।
कारण के हो डाक्टर साहब?
बरु ती भ्रष्टाचारीहरू, उहाँको वर्ग भनेको चाहिँ तिनै भ्रष्टाचारी रहेछन्।
यसको कारण के हो डाक्टर साहब?
उहाँ भनेको चाहिँ तिनै उद्योग ठगहरू, बत्तीको पैसा नतिर्ने, लाइन काटिएपछि प्रधानमन्त्रीको गुहार मागेर कुलमानलाई हटाउन खोज्ने र फेरि प्राधिकरणलाई तन्नम र कङ्गाल पार्नेहरूसँग उहाँको सङ्गत छ।
प्रचण्ड हुने बेलासम्म चुपचाप बसेका ती व्यापारीहरू केपी शर्मा ओली आएपछि छटपटाउनु
छटपटाउन थाले, बल्ल हाम्रो मान्छे आयो, अब चाहिँ कुलमानलाई ठेगान लगाइन्छ भनेर मुख मिठ्याउँदै गएका थिए।
भनेको प्रचण्ड भ्रष्टाचारीहरूको मान्छे चाहिँ होइन रहेछ,
होइन रहेछन्, त्यो चाहिँ बुझियो, त्यो बुझियो एक।
त्यो चाहिँ बुझियो।
अर्को कुरो इज्जतको कुरा छ। नेपालबाट लोड सेडिङ हटाउने कसैले थियो भने माओवादीले हो, प्रचण्डले हो। त्यतिखेर दिवाकर, त्यतिखेर प्रभाकर हुनुहुन्थ्यो, प्रभाकरले हो, कुलमानले हो। अरू कसैले फुर्ती लाउनै पर्दैन। अरू भनेका 18 घन्टा लोड सेडिङ दिएर प्राधिकरणलाई 35 अरब घाटामा पार्ने देश मारा हुन् अरू भनेका।
अनि त्यत्रो 18 घन्टा लोड सेडिङ भइरहेको अवस्थालाई चाहिँ निर्मूल गर्ने व्यक्तिलाई आज यो सरकारले किन प्रहार गरिरहेको छ?
विनाशकाले विपरीत बुद्धि। अहिले हाम्रा प्रधानमन्त्रीज्यूको बुद्धि उल्टो घुम्दैछ अथवा उल्टो सिकाउँदैछन् ती व्यापारीहरूले।
ए भनेको उहाँको अहिले रौँ उम्रिन थालेको उल्टो बुद्धि चल्नको लागि हो।
खोइ त्यस्तै बुझिन्छ। नभए सम्मान गर्नुपर्ने व्यक्तिलाई किन निकाल्न खोजेको? अहिलेको कुलमानलाई हटाउन सकिन्छ। जनताको आँखाको नानी जस्तो प्यारो छ अहिलेको कुलमान।
उहाँमाथि पनि छानबिन गर्नुपर्छ, उहाँले भ्रष्टाचार गर्नुभयो भन्ने किसिमका कुरा पनि सरकारले ल्याइरहेको छ।
होइन, भ्रष्टाचार गर्नुपर्छ भने छानबिन गर्नुहोस् न, तपाईँलाई कसले नगर भनेको छ, गर्नुहोस् न। आर्जु म्याडमलाई भुटानी शरणार्थीमा खोज्नुहोस्, स्काउट सक्ने पहिला चाहिँ त्यसलाई खोज्नु, बाल मन्दिरमा के भएको त्यहाँ खोज्नु, टिकापुरमा के भएको त्यहाँ खोज्नु, त्यसपछि गिरिबन्धु टी स्टेटमा कुन चाहिँ काङ्ग्रेसले बेचेको त्यो हामीलाई रेकर्ड चाहियो।
तपाईँलाई त सर्वोच्च अदालतले नै तपाईँले ऐन संशोधन गरेको कुरालाई बदर गरिदियो भनेपछि त तपाईँ आफै पनि हत्कडीमा पर्नुहुने हो कि ऐना हेर्नु।
जस्तो 30 गते अन्तिम दिन पनि हुनसक्छ सरकारको भन्ने कुरा डाक्टर साहबले गर्नुभयो।
सबैले त्यही भन्दैछन् 30 गतेसम्म, तर 30 गतेबाट ठेलठाल पारेर यताउति गरेर न्यायाधीशहरूलाई धम्क्याएर अहिलेसम्म त सुप्रिम कोर्टको अर्डरलाई नै उहाँले इग्नोर गर्नुभएको छ। त्यसै गरेर उनीहरूलाई धम्क्याएर खबरदार भनेर धम्क्याएर जसरी अहिले सबैलाई धम्क्याउँदै हुनुहुन्छ, मिडियालाई धम्काउँदै हुनुहुन्छ, कुलमानलाई धम्क्याउँदै हुनुहुन्छ, बालेन्द्र शाहलाई धम्क्याउँदै हुनुहुन्छ, नागरिकहरूलाई धम्क्याउँदै हुनुहुन्छ, त्यसै गरी धम्क्याएर अदालत प्रभावित भयो र निर्णय नै गर्न सकेन भने बेग्लै कुरा होइन भने केपी शर्मा ओलीज्यूले नै भन्नुभएको छ यस्तो प्रकरणमा धारा 3 मा जान्छ भनेर उहाँले बोलेको रेकर्ड छ मान्छेसँग। त्यसकारण स्वत धारा 3 मा जान्छ, धारा 3 मा जाने बित्तिकै देउपा प्रधानमन्त्री।
जस्तो डाक्टर साहब, अर्कोतर्फ चाहिँ एउटा चर्चा के छ भने 6जना व्यापारीहरूको बारेमा चाहिँ प्रधानमन्त्री संसदबाट बोल्ने, ती लाखौँ जनताहरू जसको लाइन काटिएको छ, जसले 20, 50, 100, 200 तिर्न नसकेर बिजुली काटिएको छ, तिनीहरूको बारेमा चाहिँ प्रधानमन्त्री नबोल्ने भन्ने किसिमका कुरा आएको
हजुर हो, त्यही कुराले गर्दा त जनता आक्रोशित भए त। केपी ओली शर्मा भनेको चाहिँ महासामन्त ठगहरूको मान्छे रहेछ, हामी गरिब र निमुखाहरूलाई चाहिँ ढाँट्ने झुक्क्याउने गफै मात्रै हाँक्ने रहेछ भन्ने कुरो नेपाली जनताले प्रष्ट बुझे।
छ। नेपाली जनताले प्रश्न बुझेको अवस्था।
अहिले कसैले I love you KP बा भने कहीँ छ भने देखाउनु मलाई, कहीँ पनि छैन। हिजोको कुलमानजीको जुन प्रेस कन्फरेन्स भएको थियो त्यसको मैले कमेन्ट्सहरू पढेको, 100% कमेन्ट कुलमानको फरमा छन्, अहिलेको प्रधानमन्त्रीको एगेन्स्टमा छन्, कति नराम्रा वर्डहरू लेखेका छन् त्यो कमेन्ट हेर्नु आफैले, त्यो वर्डहरू म भन्न सक्दिनँ।
हिजो I love you KP बा भन्ने ती जनताहरू नै आज I hate you KP बामा पुगे। त्यसो भए
पुगे सिधै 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 मान्छेलाई सकिन बेरै लाग्दो रहेछ।
काठमाडौँ महानगरले गरेको पछिल्ला कामहरूलाई कसरी हेर्नुभएको छ डाक्टर साहबले?
काठमाडौँ महानगरपालिकालाई धेरै धेरै बधाई दिन्छु, शुभकामना पनि छ, तपाईँहरूले गरेको काम राम्रो छ, गो एहेड। तपाईँहरू मिल्नु, फेरि बालेन्द्र शाहलाई यो चाहिँ स्वतन्त्र हो भनेर टोक्नपट्टि र असहयोग गर्नपट्टि नलाग्नु। जसरी वडा नम्बर 8ले 22 वर्षसम्म बन्न नसकेको वडा कार्यालय बनायो र आफ्नो क्षेत्र बनाइराखेकै छ, त्यसै गरी सबै वडा अध्यक्षहरू मिल्नु, महानगरपालिकाका मेयर उपमेयरहरू सबै मिलेर काठमाडौँलाई एकदम विश्वकै नमुना बनाइदिनु तपाईँहरूसँग हार्दिक अनुरोध पनि छ मेरो। अहिले चाहिँ कुलमान घिसिङको चर्चा परिचर्चा र अहिलेको सरकारको चर्चा परिचर्चा नेपालभित्र मात्रै होइन, संसारैभरि भएको छ।
हजुर
जहाँ जहाँ नेपालीहरू पुगेका छन्
हजुर,
त्यहाँ पुगेको खबर आएको छ।
आएको छ हो।
हुँदा हुँदा अहिले युवाहरूले चाहिँ कसरी आफ्नो अभिमतहरू राख्न थाले भने, आफ्ना अभिव्यक्तिहरू कसरी राख्न थाले भने, कुलमान घिसिङलाई अहिलेका प्रधानमन्त्रीले ती ठग उद्योगीहरू व्यापारहरूको चाहिँ लाइन नजोडेको कारणबाट हटाउनु भयो भने अहिलेका प्रधानमन्त्रीलाई हामी कुर्सीबाट हटाइदिन्छौँ भन्ने छ है अहिलेका युवाहरूको जन अभिव्यक्ति चाहिँ।
आवाज त्यस्तो आइरहेको छ डाक्टर साहब।
आवाज त्यो आयो, त्यो आवाज हामी बुझ्छौँ। हिजो मात्रै उहाँले प्राधिकरणमै प्रेस कन्फरेन्स गरेको थियो, त्यहाँ थुप्रै युवाहरू थिए र त्यो हेरिराखेको त्यो लाइभ प्रोग्राम हेरिराखेको संसारभरि युवाहरू थिए।
हो।
र मैले बुझ्दाखेरि के भनियो भने, खबरदार, कुलमानले घाटामा गएको प्राधिकरणलाई लोड सेडिङ 18 घन्टा लोड सेडिङ थुपार दिएर नेपाली जनतालाई दुःख दिएर भ्रष्टहरू कमिसनखोरहरूले चलाएको रहेछ कुलमानभन्दा अगाडि प्राधिकरण। 35 अरब घाटा पार्नेहरू को हुन्? कुलमान घिसिङज्यू आइसकेपछि त्यो घाटा पूर्ति गरेर सबै अहिले जोड्दाखेरि 82 अरब रुपियाँ कमाइदिएको रहेछ कुलमान घिसिङले।
82 अरब।
82 अरब पनि नेपाल उज्यालो पारेर लोड सेडिङ हटाइदिएर तिनै कल कारखानाहरूलाई पनि दिएर दूरदराज गाउँघरमा पनि बत्ती पुर्याइदिएर बरु बत्तीको प्राइस घटाइदिएर पहुँच बढाइदिएर त्यो मान्छेलाई निकाल्नुपर्ने कारण के थियो? एउटा कुरा। अर्को कुरा, प्रधानमन्त्रीले के भन्नुभयो प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै भने तिनै ठग व्यापारीहरू कहाँ चाहिँ उहाँको बसुट हुँदो रहेछ, अनि कुलमानलाई चाहिँ घरमा राखेको एउटा कामदार जस्तो गरेर त्यो लाइन जोडिदिनु उहाँहरूको भनेर झाँको झार्नुभयो। त्यो कुरो पब्लिकले बुझे, पब्लिकले विद्रोह बोलिसकेका छन्। 2 लाख नेपालीहरूको, एभरेज नेपाली, गरिब नेपालीहरूको जस
भनेको प्रधानमन्त्रीले गरेको जुन किसिमको बानी बेहोरा र क्रियाकलाप छ यो सराहनीय छैन डाक्टर साहब। त्यसो भए
सराहनीयको कुरै छोडिदिनु न, दुईटा कुरा हुन्छ। अब नेपालमा कि कुलमान हुन्छन् कि प्रधानमन्त्री हुन्छन्, दुइटै हुन सक्दैनन्। कि प्रधानमन्त्रीले सुध्रिएर प्राधिकरणको कार्यकारी निर्देशकलाई ल सहज रूपबाट काम गर्नुहोस्, 82 अरब रुपियाँ कमाइदिनु भएको रहेछ, तपाईँलाई मैले ऋणै गर्न सकेको रहेन रहेछु, तपाईँ चाहिँ यो मुलुकको उज्यालो हुनुहुँदो रहेछ, सम्पूर्ण नेपालीले तपाईँहरूलाई चाहिँ उज्यालो नेपाल भनेर चिन्दा रहेछन्, त्यस्तो मान्छेलाई चिन्न नसक्नु मेरो कमजोरी भयो भनेर प्रधानमन्त्रीले स्वीकार्नु भयो भने
केही होला।
केही होला होइन, यसलाई चाहिँ हरेक गरेर निकाल्छु भनेर त्यो बोर्ड अफ डाइरेक्टर्सका दुईजनालाई त उहाँले निकाल्नु भएको थियो।
हो।
तर सुप्रिम कोर्टले तपाईँहरूलाई निकाल्नु पर्दैन, जानु आफ्नो काम धमाधम थाल्नु भनिसकेपछि नैतिक सङ्कटमा पर्नुभयो प्रधानमन्त्री। त्यति एउटा कारणले पनि राजीनामा दिएर छोड्नुपर्ने हो। त्यसै गरेर।